यो कानुन विपरीत कदम हो। किन भन्नुहुन्छ भने जसले अपराध गर्छ त्यसलाई जेल नहाल्ने, सजाय नगर्ने हो भने सजाय भोग्ने को त? कानुन कसलाई लाग्छ?
कानुन बमोजिम गरे हो नि सरकारले, यो त होइन र।
यो त्यो कानुन बमोजिम भन्नाले पनि सरकारलाई आफूले पाएको अधिकारको दुरुपयोग हो। यो राजनीतिक तिगडमभन्दा अरू केही पनि होइन। कानुनलाई मान्ने हो भने पुलिसले बनाएको जुन रिपोर्ट छ त्यो नै आधिकारिक हो, त्यसलाई नै मान्ने
जनतालाई रेशम चौधरीलाई अन्याय भयो भन्ने महसुस भएको छ, उनीहरूले भोट मार्फत विद्रोह गरेका छन्। यो कुरा नसुन्ने सर, कहीँ न कहीँ त यो कुरा सुन्ने पनि त ठाउँ होला नि।
होइन। यो सुन्नुपर्छ। यो कुरा जनताले त्यसो गरी आएको कारणले त उहाँको पार्टी त्यहाँ इस्टाब्लिस भयो, नत्र त भएको छैन,
रेशम चौधरीलाई अहिले छोड्ने कुरा गलत छ, यो सर्वोच्च अदालतको अवहेलना हो, कानुन विपरीतको कार्य हो, सरकारले यो कुरा रोक्नुपर्छ, राष्ट्रपतिले यसलाई सदर गर्नु हुँदैन। यति कुरा त हो नि होइन त सर, तपाईँलाई लागेको यही कुरा हो नि होइन?
हुँदैन। यो सही कुरा हो, यो सही कुरा हो, यति नै कुरा हो।
नागरिक उन्मुक्ति पार्टीका अहिले सल्लाहकार, तर अब उनकै पार्टी भनेर चिनिन्छ, उनी आफू त्यहाँ नभएका कारणले गर्दा श्रीमतीलाई अध्यक्ष बनाएर पार्टी खोलेका छन् रेशम चौधरी, जो एउटा क्रूर मानवाधिकारको भनौँ न मान्छे हत्याकै आरोपमा लगाएर जिल्ला अदालत, पुनरावेदन अदालत, सर्वोच्च अदालतले पनि ठ्याक्कै एउटै फैसला गरिदिएर उनलाई जन्म कैदको फैसला गरिदियो, सर्वोच्चले त्यसलाई सदर गरिदियो। भर्खरै केही दिन मात्रै भएको छ, सायद त्यसको पूर्ण पाठ पनि तयार भएको छैन होला। फेरि सरकारले चाहिँ अहिले उहाँलाई चाहिँ मिनाहा गर्नको लागि बाँकी कैद चाहिँ भुक्तान गर्नु नपर्ने गरेर मिनाहा गर्नलाई राष्ट्रपति समक्ष सिफारिस गरेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? यो स्वाभाविक कुरा हो कि यहाँ पनि कानुनको आफू अनुकूल प्रयोग भयो कि गलत प्रयोग भयो कि के हो त? तपाईँको विश्लेषण के हो यसमा? बुझाइ।
यो सरकारको चाहिँ गलत कदम हो, एकदमै गलत कदम हो।
गलत कदम हो यो
यो कानुन विपरीत कदम हो। किन भन्नुहुन्छ भने जसले अपराध गर्छ त्यसलाई जेल नहाल्ने, सजाय नगर्ने हो भने सजाय भोग्ने को त? कानुन कसलाई लाग्छ? किन बनाएको कानुन? त्यो विधान किन बनाइयो? संविधान किन बनाइयो? कानुन किन भन्छ?
भने कानुन बमोजिमै गर्दै हुनुहुन्छ, कानुन बमोजिमै छ नि त।
एउटा
सरकारले राष्ट्रपति समक्ष यो कैद मिनाका लागि सिफारिस गर्न सक्नेछ भनेर त फेरि कानुनमै छ नि, कानुन बमोजिम गरे हो नि सरकारले, यो त होइन र।
कुरा होइन, म तपाईँलाई भन्दैछु, यो त्यो कानुन बमोजिम भन्नाले पनि सरकारलाई आफूले पाएको अधिकारको दुरुपयोग हो। यो दुरुपयोग हो। त्यसो भए अपराध कसले भोग्ने त? त्यसको अब भनौँ न, जुन रमेश चौधरीको अपराध कसले भोग्ने त?
रेशम चौधरी
रेशम चौधरीको अपराध कसले भोग्ने त? होइन, उसले गरेको अपराध त हो नि। त्यहाँ त्यति बेला जुन घटना घट्यो, पछि अब लाल आयोगले के के रिपोर्ट दिएछ भन्ने सुनिएको छ, त्यसमा मुद्दा पऱ्यो सर्वोच्चमा भन्ने पनि सुनिएको छ, त्यो आएर सार्वजनिक गरिएको पनि छैन। धेरै समस्याहरू त्यहाँ छ। सबै मान्छेले आफ्नो आफ्नै किसिमको स्टडी पनि गरेको छ, पत्रकारहरूले पनि गरेको छ, सबैले स्टडी गरेको छ। आजको दिन त दुनियाँ एकदम सानो छ, एकैछिनमा त्यो सबै कुराहरू हुन्छ। तर भए तापनि अरूहरूले गरेको जुन चाहिँ तपाईँको अध्ययन अनुसन्धान भनेको चाहिँ गैर कानुनी हुन्छ, होइन? उहाँहरूले वास्तविक सत्यता नै खोजेर लिएर आएको भए पनि त्यो गैर कानुनी हुन्छ। किनकि भने त्यसको अनुसन्धान गर्ने प्रहरी विभागलाई हो, देशको राज्यको अनुसन्धान गर्ने, त्यसको सही सत्य खोज्ने र त्यसलाई सजाय दिने भनेर सिफारिस गर्ने त प्रहरीको हो। प्रहरीको शत्रु कोही पनि छैन, प्रहरी सबैको मित्र हो, प्रहरी सबैको साथी हो। अप्ठ्यारो पर्दा ईश्वरको रूपमा उपस्थित भएर सहयोग गर्छ त्यो प्रहरी। र त्यसकारण उहाँहरूले गरेको त्यति बेला तत्कालीन घटना घटेपछि घटेको घटनालाई सिफारिस गरेर उहाँलाई अपराधी दोषी ठहरेर सर्वोच्च अदालतले पनि अहिले त्यही फैसला गरेर यो ठिक छ है, उसलाई दिएको सजाय ठिक छ भन्दै गर्दा यो सर्वोच्च अदालतको पनि मानहानि हो। त्यसो भए सर्वोच्च अदालत किन चाहियो त? सरकारले जे जे मन लाग्छ त्यतै गर्ने भने पुलिस किन चाहियो, प्रशासन किन चाहियो, सर्वोच्च अदालत किन चाहियो?
होइन जस्तो हजुरले सर्वोच्च अदालतको मानहानि भन्दै गर्दा नि मैले यो यसलाई अलिकति क्लियर गरौँ न सर।
यसलाई
ठिक छ, जिल्ला अदालतले फैसला गर्यो, त्यसलाई उहाँहरू पुनरावेदनमा जानुभयो, त्यसले पनि त्यही कुरालाई सदर गरिदियो, फेरि सर्वोच्च जानुभयो, सर्वोच्चले पनि त्यही जिल्लाले गरेकै पुनरावेदनले गरेकै कुरालाई ओके गरिदियो होइन त। यहाँसम्म सर्वोच्चको पाटो सकियो, अदालतको हिसाबमा ठिक छ।
ठिक छ
तर अब सरकारले अहिले के गर्यो भन्दा उहाँलाई चाहिँ बाँकी कैद उहाँले जेलमा बस्नु नपर्ने गरी माफी मिना गर्ने भयो। त्यो पनि त संविधान अनुसार नै टेकेर कानुन अनुसार नै गरेको हो नि त। मन लागे हिसाबमा ल रेशम चौधरीलाई बाहिर छोडिदियो त्यहाँबाट भने त होइन नि त। यहाँ पनि प्रक्रिया पुरा गरेको छ, मन्त्री परिषदले आफ्नो अधिकारको प्रयोग गरेर राष्ट्रपति समक्ष सिफारिस गरेको छ।
तपाईँलाई
अब राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा त्यो गर्दै हुनुहुन्छ, यो पनि त कानुनी प्रक्रिया अनुरूपै भएको छ नि। अब यसलाई चाहिँ किन हामी आपत्तिजनक रूपमा हेर्न मिल्छ त?
होइन, त्यसलाई आपत्तिजनक कस्तो छ भन्नुहुन्छ भने आज रेशम चौधरी हिजो प्रचण्ड बाबुकै टिमले विद्रोह गरेर जाँदाखेरि 17-18 हजार लिखित रूपमा अहिले देखा परेका मान्छेहरू 17-18 हजार मान्छे मरेका छन्। त्यसै गरी अर्को राजनीतिक दल अब के अरे उपेन्द्र बाबुले तराईमा चलाउँदा 28-29 जना हाम्रा होनहार जवानहरू मरे, होइन? त्यसै गरी उहाँको पालामा एउटा एसएसपी साहब वरिष्ठ अफिसरै मरेको छ त्यहाँ, होइन? त्यो त्यहाँ त त्यतिकै घटना घट्या होइन, त्यो एसएसपी आफै त मरेको होइन होला, होइन? एउटा बच्चाले ल्याएर बन्दुक चलाएर मारिएको पनि होइन होला। हतियार लुटिएको थियो, अब कहाँ कहाँबाट हतियार आएको थियो, हतियार लुट्यो, जसले पाए त्यसले दुरुपयोग गरेको छ। राजनीतिक हिसाबमा हामी राजनीति गरे हो भनेर कानुनलाई मिचिएको अवस्था छ। ती सबै कुरालाई हेर्दा यो जघन्य अपराधभित्रको अर्को एउटा जघन्य अपराध हो। त्यसलाई नेपालको तपाईँको मुलुकी ऐनले व्यवस्था गरेको अपराधभित्र होइन, त्यो क्रिमिनल ऐनभित्र पर्ने व्यवस्थाभित्र परेर त्यसलाई न्याय निर्णय गरेर दिएर पठाएको। अब क्रिमिनल भनेर घोषणा गर्दै गर्दा राजनीतिक कारणले गरिएको त्यो अपराध भनेर क्षमा गर्दै जाने हो भने भोलि हजारौँ मान्छेले आफ्नो राजनीतिक दल खोल्छ, हजारौँ मान्छेले विद्रोह गर्छ, हजारौँ मान्छेले बन्दुक लिएर एकले अर्कालाई मार्दै हिँड्छ भने कानुनी शासन कहाँनिर गएर सर?
भने सरकारले गरेको सिफारिस कानुनसम्म छैन, त्यसो भए कानुनको उल्लङ्घन गर्यो सरकारले अहिले यो विषयमा हो
त्यसकारण यो त्यो यो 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 सिधै कानुनको उल्लङ्घन। सर्वोच्च अदालतले अहिले भर्खरै फैसला सिद्ध्याएर तपाईँले भनेको जस्तै पूर्ण पाठ पनि नआइरहेको अवस्थामा उहाँलाई कसरी क्षमा दिन सकिन्छ राजनीतिक हिसाबमा उहाँको मुद्दा मामलामा? त्यो त बुझ्नु पऱ्यो नि। सरकार भनेको के हो त? सरकारको पद भनेको के हो? प्रधानमन्त्री के हुनुहुन्छ? सरकार के हो? सरकारले के के गर्नुपर्छ भनेर आफ्नो जिम्मेवारीभित्र आफ्नो नैतिकताभित्र बस्नुपर्ने कि बस्ने कि
भने कार्यकारिणी अधिकार सरकारसँग छ, कानुन बमोजिमै सरकारले यो गर्यो होइन र? कार्यकारिणी अधिकार सरकारसँग छ, उसले कानुन बमोजिम कानुनलाई त टेकेर गरेको छ नि त,
होइन? उहाँलाई त्यो कोलुसन, उहाँको कोलुसन होइन, कानुनलाई टेके पनि यो कोलुसन गभर्नमेन्ट के भन्छ, कोलुसन सरकारको हिसाबमा बसेको आफ्नो सरकार बचाउनलाई उहाँले राजनीतिक दाउपेचमा उहाँलाई चाहिँ यो राजनीतिक हिसाबमा भएको हुनाले उहाँलाई माफी दिनुपर्छ भनेर उहाँले त्यो सिफारिस त गर्नुभयो।
भने किन गर्न मिल्दैन चाहिँ भनिदिनु न।
तर
जस्तो किन गर्न मिल्दैन सरकारले रेशम चौधरीलाई छोड्ने सिफारिस राष्ट्रपति समक्ष किन गर्न मिल्दैन, कुन कानुन अन्तर्गत मिल्दैन, के कारणले मिल्दैन त? अब तपाईँले त्यो भनिदिनुहोस्। त्यसो भए
त्यसलाई मैले अहिले भने तपाईँको के भने राज्यको मुलुकी ऐन जुन व्यवस्था गरिएको छ, मुलुकी ऐनले के भन्छ त भन्दा तपाईँको विद्रोह गरेको, राजद्रोह गरेको, त्यो त राज्यको लागि द्रोह गरेको, विद्रोह गरेको विद्रोहीहरूलाई राज्यप्रतिको विद्रोह गर्ने समस्यामा मुद्दामा उहाँलाई हालेको होइन। त्यसमाथि त्यो विद्रोह मात्रै नभइकन मानिसहरू 1.5 वर्षको बच्चादेखि लिएर पुलिसको एसएसपी साहबसम्म त्यहाँ मरेको अवस्थामा छ, मारिएको अवस्थामा छ। उहाँले आफ्नै हातले बन्दुक नहाने पनि उहाँले चलाएको त्यो आन्दोलनले त गरेको हो नि त होइन, योजनाकार उहाँ हुन् होइन।
यसको प्रमुख योजनाकार उनी हुन् भनेर आरोप त्यही अभियोजनमा उनलाई चाहिँ निर्णय गरेको छ, फैसला गरेको छ।
त्यो अब हो कानुनले के व्यवस्था गर्छ त भन्दाखेरि हामीले अहिले भइरहेका विद्यमान कानुनहरूमा के व्यवस्था छ भन्दाखेरि त्यो मतियार गर्ने आदेश दिने सबै अपराधी हुँदैन र कानुनमा त्यो व्यवस्था छ। ऊ त मतियार थियो अथवा आदेश दिने पनि त्यसले त्यो सजाय भोग्नुपर्छ होइन। कानुनमा जसले आदेश दियो आदेश दिने, सरकारमा बस्नेहरूले पनि त्यो त त्यसको भोग्नुपर्छ नि। जस्तो चाहिँ 58 सालमा विधेयक लिएर आएर माओवादीलाई दबाउनुपर्छ भनेर जुन विधेयक आएको थियो, त्यो ध्वंसात्मक विधेयक आएको थियो, त्यसलाई परिचालन गर्नलाई 50 लाख रुपियाँ दिन्छु, बाबुराम र प्रचण्डको टाउको ल्याइस् भने अर्को कसको ल्याइस् भने 45, अर्को कहिले ल्यायो 30, 40, 25सम्मको व्यवस्था गरेर सरकारले गरेको थियो। अब अहिले दुवैजना सरकारमा हुनुहुन्छ, त्यति बेलाको अपराध त सरकारमा बस्नेले निर्णय गरेर गरेको होइन, त्यसको आदेश दिने त सरकार पनि हो नि त। त्यो अपराध त सरकारले पनि भोग्नुपर्छ। अथवा त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, गृहमन्त्री पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, त्यो उहाँले भोग्नुपर्छ कि पर्दैन? खालि त्यो चाहिने के अरे युद्धमा गएको सिपाहीले मात्रै भोग्ने हो, बोक्ने हो त्यो राज्यको समस्या? एकछिन सोच्नुहोस् त। त्यसै गरी यदि मारिने नै हो, मर्ने नै हो भने जहाँ गए पनि काम गर्न पनि नदिने, मर्ने मात्रै पऱ्यो भने पुलिस विभाग किन चाहियो, किन चाहियो भन्नु न? पुलिसमा को काम गर्ने भोलिबाट होइन? अपराध गरेकोलाई अपराधी हो भनेर अधिकार दिँदा दिँदै अधिकार
खालि एउटा सर सुन्नु न, एउटा साइडको प्रश्न चाहिँ के छ भने अहिलेका बालवाला प्रधानमन्त्री स्वयंलाई पनि त फौजदारी अभियोगमा मुद्दा दर्ता छ अहिले 5000 मारेको जिम्मा लिन्छु भन्ने कुरामा, अनि उहाँहरू चाहिँ प्रधानमन्त्री भएर हिँड्न हुने एउटा सोझो थारूको छोरालाई चाहिँ सधैँभरि त्यहाँ कोच्नु पर्ने छ त भन्ने प्रश्न त एउटा छ नि फेरि समाजमा।
छ छ हो हो, यसैलाई राजनीतिक दाउपेच भने मैले अघि, यसमा राजनीतिक दाउपेच छ होइन।
यसलाई चाहिँ निरपेक्ष राख्न सकिन्छ त सर?
अब
कानुन लाग्ने चाहिँ रेशम चौधरीहरूलाई मात्रै हो, प्रचण्डहरूलाई नलाग्ने हो भन्ने प्रश्न छ नि त यहाँनिर।
इमान्दार प्रचण्डलाई पनि लाग्छ, त्यही भने प्रचण्डलाई पनि लाग्छ। यो प्रचण्डजीले अब प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा उहाँलाई मुद्दा परेपछि साँच्चै भन्ने इमान्दारी र नैतिक मान्छे हो भने उहाँले राजीनामा दिएर आएर उहाँले आफैले खुल्ला मञ्चमा मैले 5000को जिम्मा लिन्छु भनेपछि त त्यो त बोली हो नि, आफ्नै बोली हो नि। आफूले बोलेको बोलीमा पनि ठेगान नभएको मानिस प्रधानमन्त्री छ, अपराध गर्ने अपराधी मान्छे हाम्रो देशमा प्रधानमन्त्री भएको अवस्था छ, सरकार प्रमुख छ, सरकारले नै अपराध गरिरहेको देखिरहेको छ। अनि उहाँहरूले गरेको कामलाई कसरी तपाईँले कानुन अनुसार भयो, नियम अनुसार भयो भन्ने यो होइन नि। हो, द्वन्द्वको बेलामा द्वन्द्व व्यवस्थापन गर्छु भन्ने हो भने द्वन्द्व त तपाईँको द्वन्द्वको त्यो सिज फायर भएको 6 महिनाभित्र तपाईँले यो द्वन्द्व व्यवस्थापन गरिसक्नु पर्थ्यो। अनि यहाँ सङ्क्रमणकालीन भन्ने अनि राजनीतिक बढाएर अनि आफू चाहिँ प्रधानमन्त्रीको कुर्सीभन्दा बाहिर निस्किन नसक्ने अनि अरूलाई चाहिँ कानुन दबाइराख्ने हो भने त्यो कानुनको के आवश्यकता छ? यसको कानुनमाथि र सर्वोच्च अदालतमाथि, प्रहरीमाथि, प्रशासनमाथि सबै ठाउँमा त प्रश्न खडा भएको छ भने त्यो सरकार हो कि के हो त?
प्रश्न मेरो पनि छ, होइन? सरकार हो यो, होइन? सर्वोच्च अदालतको मान्छेलाई ल्याएर प्रधान न्यायाधीश ल्याएर थुन्नुहुन्छ उहाँहरू, के त्यो प्रधान न्यायाधीश नै थुनिन्छ भने यहाँ कानुन लागू भएको छ कि छैन त? विधान किन बनाइयो, संविधान किन बनाइयो? संविधानमा लेखिएको छ, त्यो तपाईँको प्रस्तावनामा कति लामो लाइन एक पाना पुरै छ, हेऱ्यो भने त्यो गीत गायो भने संसारभरिको उत्कृष्ट देखिन्छ, तर लागू गर्ने बेलामा आफै लागू नगर्ने। अपराध दोषी भएपछि त दोषीको भोग्ने काम त सबैले गर्नु पर्यो नि त, उहाँले गर्नुभयो भने अरू पनि डराएर गर्छ, होइन?
जस्तो अहिले रेशम चौधरीको सन्दर्भमा सरकारले गरेको सिफारिसको यो सर्वोच्च अदालतको अवहेलना हो भन्न पनि सकिन्छ।
सर्वोच्च अदालतको सिधै अपहेलना, किनभने त्यसलाई तपाईँको
अवहेलना पनि हो यो, किनभने भर्खरै मात्र अदालतले फैसला गरेको छ, त्यसको मसी सुक्न त के हुनु, लेख्नै पाएको छैन होला पूर्णपाठ, त्योभन्दा अगाडि उहाँले यो निर्णय गर्दै हुनुहुन्छ। यो हिसाबमा अवहेलना हो, कन्टेम्प्ट अफ कोर्टमा यो विषय जान सक्छ।
यो मैले भने यो एकदमै एकदमै अपहेलना हो, यो कानुनको बरखिलाफ हो, यसो गर्नु हुँदैन। किनभने उहाँले सजाय भोगेको ल सर्वोच्च अदालतले दिएको अन्तिम निर्णय मान्ने हो भने उहाँले भोगेको कति सजाय तोकिएको छ त्यसको केही प्रतिशत उहाँले भोगिसकेपछि निश्चित प्रतिशत तपाईँको चाहिँ 10, 15, 7 कति छ त्यसको मलाई एक्ज्याक्टली याद भएन, त्यति प्रतिशत उहाँले सजाय भोगिसकेपछि अनि केही समयलाई मात्रै उहाँहरूले माफी दिन मिल्छ, सरकारले माफी दिन मिल्छ, होइन? अब सबैजनालाई माफी नै दिने हो भने अहिले चलिरहेको त भने पुलिसले पौडा गरेर लिएर आउँछ, त्यसैले माफी दिने, तैँले गल्ती गरिरहेको छस् भन्ने, त्यही भएर त भट्टाचार चलायो, होइन? अनि कर्मचारीहरू कहाँ गयो अनि यति तपाईँको काम यो हुँदैन त्यो हुँदैन भन्यो, दुई चार पैसा दुई चार हजार खल्तीमा हुँदै आज भट्टाचारको चरम नागेर
सरकारको यही पारा हो भने यो वर्ष रेशम चौधरीलाई माफी
राष्ट्रका नागरिकहरूलाई पनि, होनहार नागरिकलाई पनि कानुनले दिएको तपाईँको चाहिँ नैसर्गिक अधिकार, राष्ट्रको त्यो एउटा अस्मितालाई पनि बेचेर खानेसम्मको पैसा उठाएर खल्ती भर्नेसम्मको न्याय हो र यस्तो खालको न्याय चल्छ र कुन चाहिँ ठाउँमा राम्रो छ त अहिले? तपाईँको गृह मन्त्रालयको गृह सचिव भट्टाचार्य, सर्वोच्च अदालतको न्यायाधीशहरू आन्दोलनमा आउने, सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश थुनिने, पुलिसको प्रमुखलाई मुद्दा लाग्ने, मन्त्रालयका मन्त्रीहरू सबै भट्टाचारमा डुब्ने, मुद्दै मुद्दा गर्ने। त्यसो भए यो मुद्दा कसले हेरिदिने? हामीले दिल्ली दरबार धाउनुपर्ने अवस्था आइसक्यो।
भनेको मात्र यो चाहिँ राजनीतिक स्वार्थ मात्रै प्रेरित छ, यसमा अरू केही पनि कुरा छैन होइन त?
यो स्वार्थ प्रेरित हो। यसलाई त्यसरी उहाँहरूले यो गल्ती गर्नुभयो, उहाँलाई जुन जुन कानुनविदहरूले उहाँलाई सल्लाह दिनुभयो, उहाँको पार्टीको चाहिँ कानुनविदहरूले सल्लाह दिएको होला, त्यही आँखाले उहाँहरूले यो कानुनलाई व्याख्या गरेको हो।
भनेको यो विषय यदि सरकारले यदि राष्ट्रपतिले सरकारको सिफारिस बमोजिम माफी मिना दिएछन् भने पनि फेरि यो विषय सर्वोच्च जान सक्छ त्यसो भए होइन त?
यो गलत हो, गलत काम गर्न पाइँदैन। यो सर्वोच्चमा फेरि रिट जान्छ, जान्छ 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 जान्छ।
सर्वोच्चको अवहेलनामा रिट जान सक्छ र रेशम चौधरी फेरि पनि पक्राउ पर्छ त्यसरी हेर्ने हो भने
नैतिक मान्छेहरू छन् भने, नैतिक मान्छे छन् भने र नैतिकता भएको कोही पुलिसकै कर्मचारी छन् र त्यति बेलाका ती पीडितहरूको मान्छेहरू छन् भने फेरि यो सर्वोच्चमा रिट जान्छ, जानुपर्छ।
त्यो परिवारलाई के भइरह होला।
अझ
तर फेरि सर अर्को साइडबाट हेर्ने हो भने हुन त अब अदालतले फैसला गरिसक्यो, तर पनि उहाँहरूको दाबी चाहिँ के छ भने रेशम चौधरीको अहिले यो माफी मिना गर्ने विषय होइन, रेशम चौधरी त निर्दोष हो भन्ने दाबी फेरि उहाँहरूले गरिरहनु भएको छ नि त। त्यो कुरालाई पनि हुन त अदालतले फैसला गरेर सिद्धियो, तर पनि प्रश्न चाहिँ बाँकी नै रह्यो, किनभने रेशम चौधरी त्यहाँ छँदा पनि छैनन्, त्यो कार्यक्रमको दिन त्यहाँ छँदा पनि छैनन्, कुनै योजना उनले बनाएको पनि होइन, जबरजस्ती उहाँलाई नियोजित रूपमा षड्यन्त्रपूर्वक फसाइयो भन्ने उहाँहरूको आरोप छ, तर्क छ, उहाँहरू यो विषयमा दृढ हुनुहुन्छ।
यसैले
अब यसलाई कसरी हेर्ने त त्यसो भए?
मैले अघि भने तपाईँलाई, यसको के छ भने राज्यको कानुनलाई कार्यान्वयन गर्ने निकाय भनेको पुलिस मात्रै हो, अरूले गरेर अरूले भनेर यो हुँदैन। पुलिसले जसरी इन्भेस्टिगेसन गरेको छ, निष्पक्ष गरेको छ र निष्पक्ष गरेको छैन भने राजनीतिक हिसाबमा गरेको छ भने त्यो गलत हो, होइन? यदि त्यो मान्छे त्यहाँ उपस्थिति थिएन भने त्यो कार्यक्रम कसरी सञ्चालन गर्यो? त्यसको चाहिँ आयोजकै उहाँ हुनुहुन्थ्यो, उहाँको उपस्थिति नभए त्यो कार्यक्रम सञ्चालन भएन।
उहाँहरूले भन्नुभएको छ कुनै संलग्नता छैन, एकजना मान्छेले पनि भनेको छैन कि हामीलाई रेशम चौधरीले पठाएको हो त्यहाँ भनेर कोही मान्छेले भन्ने मान्छे छैन।
अब अर्को अब होइन, त्यो भनाइ हो, त्यसैलाई त्यो राजनीतिक तिगडम हो, होइन राजनीतिक तिगडम हो त्यो, होइन?
अरेको भरमा छ अरे यस्तो सर,
तपाईँको पोलिटिकल
प्रहरीसँग छ त्यसको प्रमाण होइन, यसको आयोजक उनी नै हुन् भन्ने कुराको प्रमाण भएरै प्रहरीले पेस गरेको छ होइन त?
त्यो नभइकन पुलिसले कसरी फाइल तयार पारेर फाइललाई सरकारी वकिल मार्फत हुँदै अब जिल्ला अदालत, पुनर्वेदन अदालत अथवा चाहिँ उच्च अदालत हुँदै सर्वोच्च कसरी पुग्यो? त सर्वोच्चका सबै न्यायाधीशहरूले त कालो चस्मा पक्कै लगाएका छैनन् होला, उहाँहरूले त हेर्नुभयो होला नि त्यो प्रमाणहरूलाई, होइन? त्यतिकै त कसैले पनि दोषीलाई पुलिसले मात्रै लगेर पेलेर जेल हालिँदैन। हाम्रो यहाँ सिस्टम कस्तो छ कानुनी व्यवस्था हुनुहुन्छ भने पुलिस चाहिँ जनताको गोठालो हो। त्यो तपाईँले हामीले गोठालो भनेको चाहिँ जस्तो गोठालोले गाई बाख्रा हेर्छ भने आफ्नो गाई बाख्रालाई घाउचोट लाग्न दिन्छ र दिँदैन नि, भिरबाट लड्छ भने स्याल जन्तु जनावरले खान्छ भने रोक्छ, उसलाई सुरक्षा दिन्छ भने जस्तै पुलिस त जनताको गोठालो हो, उसले कसैलाई पनि दोष दिन मिल्दैन। तर त्यो भित्र चाहिँ कसैले गल्ती गर्छ भने यसले यो गल्ती गरेको भनेको भनेर प्रमाणको आधारमा दोष आरोप लाउनुपर्छ।
प्रमाण जुटाउनुपर्छ। त्यसैले 5-7 दिन, 10 दिन, 15 दिन, 25 दिन, 52 दिन यो म्याद दिएको त्यो अनुसन्धान गर्नलाई। उसले पुरा गरिसकेपछि लो यो चाहिँ दोषी नै हो भन्ने ठानेपछि अनि सरकारी वकिलमा जान्छ। फेरि सरकारी वकिल भने त कानुन पढेर आएको कानुनका वेत्ताहरू हुन्छन्, अनि उहाँहरूले पनि त्यो कुराहरूलाई हेर्नुहुन्छ र फेरि सिफारिस गर्नुहुन्छ र अदालत पुग्छ। अदालतमा त हाम्रा न्यायमूर्तिहरू बस्नुहुन्छ, त्यहाँ त कसैको कसलाई चिनेको पनि हुँदैन, को राजनीति गर्ने को के हो त्यो त चिना होइन। भले आजकल त्यो भागभन्डामा न्यायाधीश, पुलिस आदि इत्यादि सबै मान्छे नियुक्ति भए तापनि यो समस्या छ।
यो त त्यस्तो हुनु हुँदैन भन्ने मान्यता हो, सैद्धान्तिक कुरा हो, व्यवहारिक रूपमा त कहाँ छ र त्यस्तो त।
तर यो राजनीतिक तिगडामभन्दा राजनीतिक तिगडामभन्दा अरू केही पनि होइन। कानुनलाई मान्ने हो भने पुलिसले बनाएको जुन रिपोर्ट छ त्यो नै आधिकारिक हो, त्यसलाई नै मान्नुपर्छ।
जस्तो अब यो एउटा कानुनी कुरा हुन त कानुनमा जे छ ठ्याक्कै त्यही हो, अरू हिसाबमा जे भने पनि कानुनले जे हो त्यही हो भन्छ, प्रमाण बिना छुँदैन भन्छ।
के भन्नुहुन्छ?
तर जनताले एउटा अपराधीलाई यत्रो विश्वास किन गर्छन्? यदि अपराधी हो रेशम चौधरी हो भने उनी चाहिँ नि भूमिगत हुँदाखेरि चुनाव जितेका छन्, एउटा पार्टी एक सिट भएको पार्टी अहिले 5 सिट बनाएका छन्, जनताको अपार विश्वास उनीप्रतिको भरोसा छ। अनि यो चिजलाई चाहिँ पुरै अनदेखा गर्न सकिन्छ त? किनभने लोकतन्त्रमा त सार्वभौम जनता छन्, सार्वभौम जनताको निर्णयमाथिको धावा चाहिँ कानुनले बोल्न सक्छ कि सक्दैन?
हो, यो सत्य कुरा हो। अब
अर्को प्रश्न त फेरि गर्न पर्यो नि सर यो विषय त।
होइन, यो चाहिँ कस्तो भइरहेछ भने प्रधानमन्त्री शेरबहादुर देउवा हुँदै गर्दा र उहाँ चुनाव लड्दै गर्दा डडेलधुरामा हाम्रो मिडियाले देखाएको थियो 5-5 हजार दिएर भोट किन्नु भएको। त्यो के नैतिकता थियो त? त्यो के कानुन अनुसार थियो त? त्यो मात्रै नभएर पैसा भरमार बाँडेर चुनाव जितेर आउनुभएको छ उहाँहरू। जो जति आउनुभएको छ यो पैसाले किनिएको भोट किनेर लिएर आएर उहाँहरू जितेको। उहाँ जनताले सही मत दिएर एकछिन
त्यो त भन्न मिलेन नि सर, त्यो त भन्न मिलेन नि, पैसाले किन्ने होला के होला, तर भोट त भोट हो नि त। बाकसमा गर्दाखेरि यो पैसाले किनेको भोट, यो रक्सीले किनेको, यो मासुले किनेको भनेर त भोट त हुँदैन, भोट त भोटै हो फेरि।
भोट त भोट हो, तर म एउटा कुरा भन्दैछु, म तपाईँलाई भन्दैछु। अब हाम्रो चाहिँ नि रेशम चौधरीको चाहिँ पार्टीले किन जित्यो भन्नुहुन्छ भने मैले धेरै ठाउँहरूमा चुनाव गराएर हेरेको छु। दिनभरि चाहिँ नि तपाईँको प्रचार प्रसार गर्न त्यो नेता हिँड्नुहुन्थ्यो तराईतिर विशेष गरी, अनि दिनभरि भोट माग्दै जाने, बेलुकी चाहिँ अर्को एउटा टिम पठाउने, भोट फलाना दिनुहोस् भने यसो गर्छु भनेर बन्दुक सन्दुक देखाउने, हावामा हवाईमा फायर गरेर हिँड्ने पहिलेदेखि चलन थियो होइन। त अहिले त झन् त्योभन्दा बढी छ। अर्को के छ भन्दाखेरि मान्छेहरूको दिमागमा, सबै मान्छेहरूको दिमागमा दुईवटा विचार भरेको छ। एउटा छ काङ्ग्रेसको विचारधारा भनेर त म काङ्ग्रेस हुँ, पुर्खाका पालादेखि काङ्ग्रेसलाई भोट हालेको भन्ने एउटा छ। अर्को चाहिँ म कम्युनिस्ट थिएँ त्यसकारण मैले भोट दिएँ भन्ने एउटा अर्को छ।
होइन, तर जनतालाई रेशम चौधरीलाई अन्याय भयो भन्ने छ क्या सर?
एकातिर त्यो छ। अर्को म सानो बिन्ती गर्छु,
रेशम चौधरीको हकमा यो कुरा लागु हुँदैन नि त, उनी आफै जेलमा हुनुहुन्थ्यो होइन, बाउ उठाए बाउले जितेको छ, श्रीमती उठाए श्रीमती जिताएको छ, अरू मान्छेले जितेका छन् भने जनतालाई रेशम चौधरीलाई अन्याय भयो भन्ने महसुस भएको छ, उनीहरूले भोट मार्फत विद्रोह गरेका छन्।
होइन, उहाँ जेलमा हुनुहुन्थ्यो, उहाँ जेलमा हुनुहुन्थ्यो, तर म यसमा आउँदैछु, म यसमा आउँदैछु।
यो कुरा नसुन्ने सर, कहीँ न कहीँ त यो कुरा सुन्ने पनि त ठाउँ होला नि।
होइन, यो सुन्नुपर्छ। यो कुरा जनताले त्यसो गरी आएको कारणले त उहाँको पार्टी त्यहाँ इस्टाब्लिस भयो, नत्र त भएको छैनन्। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि जनताले उसलाई पीडित भयो भने पनि भन्नुभन्दा पनि 62-63को आन्दोलनपछिको जुन सामाजिक विभाजन छ त्यो भनेको के भन्दाखेरि जातीय राजनीतिमा गएको छ होइन। तपाईँको विभिन्न जातमा सङ्गठनहरू भए, विभिन्न जातमा राजनीति भयो, उहाँहरूको अब एक किसिमको थारूको हिसाबमा जुन राजनीति त्यहाँ चलाउनु भएको थियो र चलेको छ अहिले, त्यो हिसाबमा त्यो गएको। थारूहरूको राज्य माग्नु भएको छ, अब तमाङ छ, गुरुङहरूको मगरात छ, के के छ, यो सबै चाहिँ जातीय राजनीति हिसाबमा पनि गएको छ। अब भनौँ न, अब जनताको आक्रोश कस्तो छ भन्दाखेरि अहिले त्यस्ता खालका आक्रोशले पनि सरकारप्रति, नेपालको कानुनप्रति, नेपालको प्रशासनप्रति जनताको आक्रोश छ। विभिन्न ठाउँमा भ्रष्टाचारको कारणले, विभिन्न ठाउँमा अनैतिक कारणले भएको छ। अब त्यो हाम्रो अहिले रविजीले जुन चुनाव जितेर आउनुभयो दुई पटक, उहाँलाई कसको कहाँबाट आएको त? उहाँ त पार्टी नै थिएन ग्राउन्डमा, पार्टी पनि थिएन, उहाँलाई कसैले चिन्दा पनि चिन्दैन थियो, अनि कसरी भोट आयो त होइन? त्यो उहाँले दुईचोटि भोट जितेर आउनुभयो भनेको मतलब जनताको एक प्रकारको आक्रोश हो। त्यो कानुन बुझेको जनताले दिएको मत अर्को हुन्छ।
भने यसको भ्यालु चाहिँ कहीँ कहीँ पनि छैन त।
कानुन,
मैले भन्न खोजेको ल जसरी आए पनि रेशम चौधरीको पार्टीसँग आज 5 सिट छ, त्यो रेशम चौधरीका नाममा आएको छ, कहीँ न कहीँ त्यो मतको अर्थ रेशम चौधरी निर्दोष छ, रेशम चौधरीलाई अन्याय भयो, उसलाई बाहिर निकाल्नु पर्यो भन्ने त्यो भावना पनि त त्यो भोटमा प्रतिबिम्बित भयो होला। त्यो भोटको त्यसको भ्यालु चाहिँ कहीँ कतै हिसाब हुँदैन, मत उसले ल्याइरहने रेशम चौधरीको खुट्टामा साङ्लो बाँधेर थुनिरहनु पर्ने चाहिँ हो त भन्ने प्रश्न क्या सर?
यो प्रश्न तपाईँको एकदमै राम्रो हो, जनताको भ्यालुलाई मान्नुपर्छ। तर यो उहाँले दिएको मत कुन हिसाबमा दिएको भनेर तपाईँको प्रश्न हो भने मैले तपाईँलाई अर्को पनि उदाहरण दिन्छु। राजनीतिक भनेको के हुन्छ भन्दाखेरि समाजको सेवा हुन्छ होइन, राष्ट्रको सेवा हुन्छ, राष्ट्रको जनताको समृद्धिको विकास कुराहरू हुन्छ, राष्ट्रलाई समुन्नततिर लग्ने कुराहरू हुन्छ। यहाँ भएनन्।
त्यसै गरी राजनीतिक भनेको अझ भनौँ भने नारायणमान विद्युतजीको पार्टीलाई हेर्नु त पहिले धेरै पार्टी तपाईँको 48मा त तपाईँको 8वटा सिट जितेर आउनु भएको थियो, अहिले एउटा सिट छ सदनमा एक्लै त्यो विपक्षको कुर्सी भनेकै त्यो नारायणमान विद्युतको के अरे प्रेम सुवालजी एक्लै हुनुहुन्छ, अरू सबै मिलेका छन्।
प्रेम सुवाल, प्रेम सुवाल,
तपाईँको एमालेको सिद्धान्त के हो त्यो पनि गएर त्यहीँ प्रचण्ड बाबुको सिद्धान्तमा, काङ्ग्रेसको सिद्धान्त के हो, काङ्ग्रेसको त अझ सर्वोच्च सभापति नै प्रचण्ड बाबु हुनुहुन्छ भने उहाँहरूको सिद्धान्त के हो, राजनीति के हो, विचार के हो, कसरी जाने हो, देशलाई कसरी लग्ने भन्ने त हामीलाई अहिले छर्लङ्ग भएको छ। यी सबै कारणले जनताले त्यसरी मत दिए तापनि उहाँको राजनीतिक पार्टी इस्टाब्लिस भएर आएछ। अब अहिले कानुनी तह राज्यको एउटा पार्टी भएर आएको छ, त्यसले पछिसम्म स्थायित्व पाइराख्यो। नारायणमान विदुषीको जस्तै एउटा भए पनि आइरहेको छ नि त। त्यसै गरी आयो भने उहाँको एउटा सच्चा राजनीतिक पार्टी हो भन्ने हामीले बुझ्छौँ। तर एउटा प्रतिशोधको विचारमा एउटा जातीय हिसाबमा आयो भने त हामीमा यो नेपालमा त 128 जाति छौँ, 123 भाषा बोल्छौँ, सबैको राज्य त विखण्डन भइहाल्यो नि। यो त जातीय राजनीति गर्नको लागि तिगडमबाजी प्रचण्ड बाबुले लिएर आएको
यो जेसुकै कुरा गरे पनि रेशम चौधरीलाई अहिले छोड्ने कुरा गलत छ। यो सर्वोच्च अदालतको अवहेलना हो, कानुन विपरीतको कार्य हो। सरकारले यो कुरा रोक्नुपर्छ, राष्ट्रपतिले यसलाई सदर गर्नु हुँदैन। यति कुरा त हो नि, होइन त सर?
हुँदैन। यो सही कुरा हो, यो सही कुरा हो, यति नै कुरा हो।
तपाईँलाई लागेको यही कुरा हो नि, होइन?
तपाईँको यो अहिले तत्कालै उहाँलाई माफी दिने योग्य होइन उहाँको, किनभने अब प्रचण्डजीलाई नै भन्छु, उहाँले द्वन्द्व व्यवस्थापन गर्न सक्नु भएको छैन, उहाँ आफै क्लिन चिटमा पर्नु भएको छैन, उहाँ आफै नै 5000 मान्छे मारेको हो मैले त्यसको जिम्मा लिन्छु भनेर खुल्ला मञ्चमा आएर भाषण गर्नुभएको छ भने उहाँ आफैले त्यस्तो अर्को अपराधलाई क्षमा दिने खालको निर्णय गर्न मिल्दैन।
हस्,
त्यसकारण म उहाँलाई अनुरोध गर्छु यो गलत कुराहरू उहाँले फिर्ता लिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद छ sir, thank you so much.
हस् हस्, धन्यवाद, नमस्कार।